बागमती प्रदेशको राजधानी हेटौँडामा बुधबारदेखि आयोजित दशौं राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2079 मेला भर्न आउनेहरू उत्साहित नै देखिएका छन्। मकवानपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको मेला भर्न आउनेहरू रमिरहेका देखिएका छन्। पहिलो पटक 2042 सालमा औद्योगिक व्यापार मेला आयोजना गरेको थियो। त्यस्तै गरी 2043, 2053, 2055, 2056 सालमा मेलाको आयोजना गरेको थियो भने 2066 सालमा मध्यमाञ्चल औद्योगिक व्यापार मेलाको आयोजना गरेको हो। 2068 साल, 2070, 2072 र 2075मा राष्ट्रिय औद्योगिक व्यापार मेला गरेको हो भने यसपालि दशौं राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2079को आयोजना भएको हो। महोत्सवमा यसपटक भने स्थानीय उत्पादनलाई जोड दिएको र कृषि, व्यापार, उद्योग, सूचना प्रविधि, पर्यटन, अटो, होटल लगायत विभिन्न गरी 337वटा स्टलहरू बनाइएका छन्। यसपटकको महोत्सव के कस्तो लागिरहेको छ भन्ने विषयमा गरिएको कुराकानीतर्फ लागौँ।
राष्ट्रिय औद्योगिक व्यापार महोत्सवको पाँचौँ दिन आम दर्शकहरूसित पनि हामीले आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, अब यहाँ उपस्थित हुन आउनुभएका, मेला भर्न आउनुभएका दर्शकवृन्दहरूसँग कुराकानीहरू गरौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सुरेन्द्र केसी हो।
कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ ओखलढुङ्गा हो। अहिले चाहिँ यहाँ हामी उप्राचौरबाट।
अनि आज भर्खर आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो?
होइन, हामी सुरुदेखि नै, फर्स्ट दिनदेखि नै छौँ।
अनि कस्तो लागिरहेछ त मेलामा आएर तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। अब यहाँ सबै अब हेटौँडाभित्र भएका बाहिर भएका सबै पसलहरू हरेक सामान किन्न एकदम सुलभ मूल्यमा पाइएको छ। अनि यहाँ खेल्नेदेखि लिएर अनि यता महोत्सवमा नाचगान कार्यक्रम सबै एकदम राम्रो छ।
अनि के के खेल्नुभयो त?
हामी खेल्न त केही खेलेको छैन, अब यता हामी नाचगान गीतहरू हेरिरहेछौँ, राष्ट्रिय कलाकारहरूको प्रस्तुतिहरू हेरिरहेछौँ, त्यही हो।
भनेपछि मेला रमाइलो भइरहेको छ, मनोरञ्जन लिइरहनु भएको छ नि होइन?
हजुर, एकदम लिइरहेछौँ, हामी हरेक दिन आइरहेछौँ सुरुदेखि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते,
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
हस्, नमस्कार सम्पूर्णमा। म सुमन हिङमाङ, फ्रम चाहिँ खोटाङबाट छु है। र यो हेटौडाको चाहिँ आज यो मेलामा चाहिँ एकदमै मजा लिइरहेको छु। यो एकदमै रमाइलो यो मेला भइरहेको छ है, खुसी लागिरहेछ।
आजै मात्र आउनुभयो कि सुरुवातदेखि नै आइरहनु भएको छ?
म चाहिँ कहिलेकाहीँ अस्तिको दिन आएको थिएँ अनि आज आएँ है। 2-3 दिनमा एकचोटि एकचोटि आउने गरिरहेको छु। अब यो एउटा अवसर पनि हो होइन, फेरि फेरि आइरहँदैन र मजा लागिरहेछ। अब पर्सितिर आउँछु होला सायद फेरि एकचोटि।
हजुरको स्टल पनि छ कि?
हजुर।
हजुरको स्टल छ? स्टल
छैन, त्यस्तो त छैन, तैपनि एउटा दर्शककै रूपमा मजा लिइराखेको छु भनौँ न है।
भनेपछि मेला रमाइलो एउटा मनोरञ्जन लिइरहनु भएको छ।
हजुर, मेलामा एकदमै मनोरञ्जन लिइरहेको छु। साथसाथै हजुरहरू जस्तो व्यक्तिसँग जोडिएर होइन, यसरी एउटा देशको लागि भनेर सोचेर यो मेलाको रमाइलो चाहिँ अझ धेरै तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिइरहनु भएको छ। अझै धेरै मजा चाहिँ तपाईँहरूसँग भेट हुँदा झन् मजा लाग्यो मलाई है।
धन्यवाद छ, यसको लागि धेरै धन्यवाद। र यो जुन मेलामा तपाईँले यो बाल हामी उद्यानपट्टि छौँ होइन, बाल उद्यान चाहिँ विभिन्न गेमहरू छन्, विभिन्न खेल्ने कुराहरू छन्, रोटेपिङ छ, के के खेल्नुभयो त?
मैले चाहिँ रोटेपिङ खेलेँ है, मजा लाग्यो। र हामीले रोटेपिङ खेल्दै गर्दा एकदमै आफ्नो सुरक्षा पनि गर्नुपर्छ होइन, सबै यो हाम्रै लागि हो, तर सही तरिकाले खेल्ने आफ्नो आफ्नो चुज हुन्छ। रोटेपिङ खेलेँ मैले, अरू अब जस्तै यो रेलहरूमा जस्तो खेलेँ है, मजा लाग्यो। र यो मजा लिनको लागि पनि जति पनि हेरिरहनु भएको छ दर्शक, उहाँहरूले आएर मजा लिन सक्नुहुन्छ। जिन्दगीमा एकचोटि आउँछ मौका होइन, भदौको भेल फर्किँदैन, आउँछ मौका पर्खिँदैन। यो मौका हो, मौकाको चाहिँ हामीले सही सदुपयोग गऱ्यौँ भने मजा हुन्छ है, मजा आइरहेछ जे होस्।
अब यो रातो समाचार हेर्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला तपाईँले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पहिला सब्सक्राइब गर्नुहोस्। किन भन्दाखेरि आज तपाईँ विभिन्न ठाउँमा हुँदै गर्दा पनि आज यही युट्युब च्यानलको मार्फत चाहिँ तपाईँले प्रत्यक्ष देख्न पाउनु भएको छ। यो मनोरञ्जन आफ्नै नजिक भएर हेरे जसरी मनोरञ्जन लिन पाइरहनु भएको छ। एउटा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, किनभने उहाँहरूलाई अझ धेरै हौसला मिल्नेछ र आगामी दिनमा यस्तै हजारौँ मेला चाहिँ हामीले मजाले हेर्न सक्छौँ होइन। र यो एकदमै राम्रो मेला भइराखेको छ, आउनुहोस्, मजा लिनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्। जिन्दगी फेरि फेरि आउँदैन, यो एकचोटि पाउनु भएको छ, रमाइलो गर्नुहोस्, यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।
हस्, नमस्ते।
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 हजुरहरूको परिचय दिनुहोस् न।
मेरो धना विष्ट।
नमस्ते, मेरो नाम पूजा घिमिरे।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी यही हेटौडाबाट हो।
हेटौडा कहाँबाट?
म हेटौडा सानो पोखरा।
म हेटौडा हटियाबाट हो।
अनि मेलामा आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आइरहनु भएको थियो?
हामी हिजो अस्ति नै आएको हो।
हामी हिजो अस्तिदेखि नै आयो।
कस्तो लागिरहेछ तपाईँलाई मेला घुम्न आउनुभएको छ, कस्तो लागिरहेको छ मेला?
एकदम रमाइलो छ मेला त, रमाइलो लागिरहेछ मलाई त।
रमाइलो छ, इन्टरटेनमेन्ट।
अहिले तपाईँ यो बाल उद्यानपट्टि हुनुहुन्छ होइन, विभिन्न गेमहरू छ यहाँ होइन, के के खेल्नुभयो त?
हामीले रोटा पिङ खेले, यो पिङ खेले, सबै पिङ खेलिसक्यो हामीले।
ए, कस्तो महसुस भयो त यो पिङ खेल्दाखेरि, डर लागेन?
डर लाग्यो, आकाशबाट खसे जस्तै लाग्यो मलाई त।
मजा आयो।
भनेपछि मेलाबाट मनोरञ्जन लिइरहनु भएको छ।
एकदम मनोरञ्जन भइरह।
हस्, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ए,
हजुर नमस्ते।
हजुरको परिचय दिनुहोस् न,
ए मेरो नाम चाहिँ निल्सा सुवेदी हो।
कहाँबाट आउनुभयो?
म यहीँ हेटौडा हो, मेरो घर 5 नम्बर।
अनि तपाईँ मेला कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो लागिरह, जस एक्सपेक्टेसन चाहिँ मिट छ।
आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आइरहनु भएको थियो?
होइन, मैले फर्स्ट टाइम हो।
भनेपछि फर्स्ट टाइम आउँदा नि इन्जोय लिनुभयो।
राम्रै छ, पहिला जस्तै हो। धेरै 2-3 वर्ष भएको थियो ग्यापिङ भएको, जस राम्रै छ।
तपाईँ अहिले यो ठ्याक्कै यो डान्सिङपट्टि हुनुहुँदो रहेछ होइन, मलाई पक्कै पनि लाग्यो डान्सिङ गरेर आउनुभएको छ होइन। यो डान्सिङ गर्दा कस्तो एउटा कस्तो फिल गर्नुभयो?
एकदमै इन्टरटेनमेन्ट हुन्छ यो खेल्दाखेरि चाहिँ, एकदम रमाइलो।
एकदमै रमाइलो भयो।
एकदमै रमाइलो छ, राम्रै छ, जस इन्जोय गर्नुपर्छ लाइफ भने।
यो रातो समाचार हेर्नुहुने आम दर्शकहरूलाई र यो मेलामा आउन बाँकी हुनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब लाइफमा स्ट्रगल मात्रै कहिलेकाहीँ होइन, इन्टरटेनमेन्ट पनि हुनुपर्छ लाइफ भने, मनोरञ्जन पनि हुनुपर्छ। सधैँ स्ट्रेस लिएर पनि काम छैन होइन। अब डेली अब वर्क सेड्युल, हेभी वर्क सेड्युलमा चाहिँ कहिलेकाहीँ चाहिँ महिनाको 2-3 दिन अथवा चाहिँ वर्षको चाहिँ 10-12 दिन चाहिँ आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ भन्न चाहन्छु।
हस्, समय दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुर।
Thank you.
नमस्ते,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो दिलमाया घरती, घर बसाइ मेरो यहीँ 10 नम्बर।
अनि मेला घुम्न आउनुभएको छ, कस्तो लागिरहेछ मेला?
मेला अब रमाइलै लागिरहेछ।
आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो?
फर्स्ट दिनमा शोभायात्रामा हिँडेका थियौँ, त्यसपछि आजै हो।
यो मेलामा आउनुभएको छ घुम्नलाई होइन, यो मेला आयोजक टिमलाई केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ कि?
खासै त्यस्तो सल्लाह सुझाव त अब मैले धेरै यहीँ नजिकै बसिरहेर हेर्न नपाएको भएर खासै त्यस्तो मेरो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो खासै केही छैन। तर पनि यहाँहरूले जुन व्यवसाय प्रवर्धनका लागि उद्योग वाणिज्य सङ्घले जुन एउटा राम्रो यो कार्यक्रम गर्नुभएको छ, यो मेलाको आयोजना होइन, यस्तो चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ यो व्यापार व्यवसाय गर्ने एउटा थलोको रूपमा पनि उद्योग वाणिज्य सङ्घले चाहिँ व्यवस्थापन गरेको भएर यो चाहिँ राम्रो छ, यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो रातो समाचार हेर्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
रातो समाचार हेर्नुहुने आम दर्शकज्यूहरूलाई चाहिँ रातो समाचार हेरिदिनु होला, यहाँहरूले केही त्यस्तो छ भने यसै मार्फत राखिदिनु होला भन्न चाहन्छु। र यो जुन मेलाको अवसरमा भेटेर चाहिँ जुन कुरा सोध्नुभयो, यहाँले यो अवसर दिनुभएको पनि रातो समाचारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते,
नमस्ते हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सरफराज आलम, म पनि सञ्चारकर्मी हो, रेडियो आकाशगङ्गामा काम गर्छु। कामले गर्दा बिजी भएको थियो अनि आज टाइम पाएको मेला घुम्न आएको। कस्तो छ व्यवस्था के छ भनेर आएको। व्यवस्था त ठिकै लाग्यो होइन। अब यहाँ मान्छेहरू पनि सबै रमाइलो नै गरिरहेछ, शान्तिपूर्ण। अब यहाँ कुनै त्यस्तो विवाद हुने खालको कुरा छैन, रमाइलो गरेर सबैजना गइरहेछ, ठिकै छ।
अनि मेला कस्तो लागिरहेछ तपाईँलाई?
मेला मलाई रमाइलो नै लाग्यो, राम्रो लाग्यो। मान्छेहरू पनि सबै ह्याप्पी भएर गएछ, खुसी नै भइरहेछ। मेला हेर्दाखेरि खुसी नै भएर गएछ जस्तो लाग्यो मलाई। सोद्धाखेरि एक दुईजना साथीहरू पनि भेटेको थियो, राम्रै छ भनिरहेको थियो।
हस्, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि।
धन्यवाद। ल।
नमस्ते,
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम नानु श्रेष्ठ हो।
कहाँबाट आउनुभयो हजुर?
म यहीँ हेटौँडै 10बाट हो।
मेला घुम्न आउनुभएको छ, कस्तो लागिरहेछ मेला?
एकदम खुसी, एकदम रमाइलो, एकदमै रमाइलो।
आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो मेला?
अहिलेसम्म दुईचोटि भयो।
अनि मेलामा आएर के के खेल्नुभयो त?
मेलामा आएर नाचियो, गाना पनि गाइयो र रोटेपिङ पनि खेल्यो, एकदम सबै थोक।
रोटेपिङ खेल्दा कस्तो फिलिङ गर्नुभयो त?
रोटेपिङ खेल्दा होइन, जे होस् डर पनि लाग्यो, मजा पनि आयो।
अब यो रातो समाचार हेरेर बस्नुहुने आम दर्शकहरू र हेटौँडावासीहरूलाई चाहिँ यो मेलाको विषयमा के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब सबैजना आएर हेरिदिनु होला, जे होस् रमाइलो छ, वर्षमा एकचोटि हुने हो होइन मेला भनेको चिज। जे होस् सकेसम्म अब सबैजनाले हेरोस् र त्यही हो। अब के भन्न चाहन्छु र सबैजना आउनुहोस्, सबैजना हेरिदिनुहोस् र अहिलेसम्म त अब सबैजना आएर हेरि पनि रहनु भएको छ होइन, अब त्यही हो।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद नेपालीहरू सबैलाई सहयोग गरिदिनु भएकोमा, सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते,
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
प्रकृति पुडासैनी,
कहाँबाट आउनुभयो?
सानपोखरा। हजुर,
अनि यो स्टलमा पनि बस्नुभएको रहेछ होइन? हाम्रो स्टलमा चाहिँ के के पाइन्छ?
हाम्रो स्टलमा चाहिँ अब कस्मेटिक प्रोडक्टहरू सबै पाइन्छ होइन, अनि सर्फहरू, साबुनहरू, अब डेली युजको सबै सामानहरू पाइन्छ। तपाईँहरू पनि लैजानु केही केही।
भइहाल्छ नि। अनि सुरुवातदेखि तपाईँहरू स्टल राखेर बसिरहनु भएको छ मेलामा होइन? कस्तो लागिरहेछ मेला, कतिको व्यापार भइरहेको छ तपाईँहरूको?
मेला त खासै रमाइलो चाहिँ लागेन है मलाई, मान्छे पनि त्यति हुँदैनन्। हिजो चाहिँ अलिकति थिए, अनि व्यापार पनि खासै सोचेको जस्तो चाहिँ छैन, मान्छे नै छैन, के भन्ने अब।
सबै ठाउँमा अहिले समस्या त्यस्तै छ, देशको अवस्था नै एउटा विकराल रूपमा छ होइन? एउटा आर्थिक समस्या सङ्कट सिर्जना भएकै अवस्था पनि छ। अब व्यवस्थापकहरूले, मेला आयोजकहरूले यो मेलालाई अझै व्यवस्थित गर्नको लागि सुधार गर्नुपर्ने कुराहरू के जस्तो लाग्छ तपाईँलाई?
अब मेलै आजकल बेलामा राख्या हो कि जस्तो लाग्छ है हामीलाई चाहिँ। मान्छेहरूसँग अहिले त्यति पैसा पनि छैन नि त, अनि अब स्यालेरी पनि सकिने बेला मेला टक्क राखेको छ, अलि स्यालेरी आउने बेला राख्या भए अनि व्यापार हुन्थ्यो होला। अहिले कोहीसँग पैसा नै छैन सबतिर, त्यही त।
ठिकै छ भन्नु पऱ्यो होइन?
ठिकै मात्रै, त्यति राम्रो पनि छैन, छि भन्ने खाले पनि छैन, ठिकै छ।
बिदा भइदियो भने त अलिअलि व्यापार होला। हिजो शनिबार होइन, अब होला नि।
मान्छे चाहिँ हुन्छन्, खोइ हाम्रो पसलमा त किन्नै आउँदैनन् भने कोही पनि, खाने ठाउँमा मात्र मान्छे हुन्छ है। तपाईँहरू यस्तो मान्छे खोजेर पठाइदिनु पऱ्यो। काली चटपटे पसलमा मात्र मान्छे हुन्छ, मोमो खाने पसलमा मात्र हुन्छ, हामी चाहिँ बोलाई बोलाई बेच्नु परिरह हामीले, मान्छे नआएर।
एकचोटि किनेपछि महिना दिनलाई पुग्छ, हप्ता दिनलाई पुग्छ, अनि त्यही भएर पनि होला नि त होइन?
होला होला, हुनसक्छ होइन, जे भयो नि क्वालिटीयुक्त सामान हो नि त, तपाईँलाई नराम्रो सामान होइन, डेट एक्सपायर भएको सामानहरू बेच्न राखे होइन नि त। राम्रो छ, सबैजना आइदिनु होला भन्छु है म चाहिँ। अब मार्केट प्राइसभन्दा हामीले कम प्राइसमै बेचिरहेछौँ नि त, होलसेल दाममै बेचिरहेछौँ सबै सामानहरू, त्यही भएर।
अब आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब नजिकै मेला लागेछ, सबैजना हेर्न आउनु, घुम्न आउनु, टिकट पनि सस्तो छ, जम्मा 60 रुपियाँ हो, विद्यार्थीलाई अझ छुट पनि छ। अब यहाँनिर सबै सामानहरू सस्तोमै पाउँछ, राम्रो सामान पाउँछ। हाम्रो स्टलमा पनि आइदिनु, युनिलिभरको सामान हो। अब हामीले नराम्रो प्रोडक्टहरू केही पनि बेचेको छैन। सबजना आउनु, भिजिट गर्नु, मेला घुम्नु, रमाइलो गर्नु, यहाँ आउने मान्छेहरू हाम्रो सामान सबजना किनेर जानु, यति भन्न चाहन्छु।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
नमस्ते, हजुरको परिचय दिदी,
नमस्कार है, मेरो करण श्रेष्ठ,
कहाँबाट आउनुभयो?
म यहाँ फारलाइन कमाने फारलाइनबाट।
हजुरको यो कुकुर व्यवसाय रहेछ होइन, स्टल पनि राख्नुभएको रहेछ। के छ यो यसको व्यापारको अवस्था के छ?
ठिकै छ भनौँ न, चलिरहेछ अलिअलि, कटिरहेछ गइरहेछ अलिअलि।
हाम्रो कुन कुन जातिका कुकुरहरू पाइन्छ?
मसँग सेफर्ड, हस्कीहरू, गोल्डन रिट्रिभरहरू, स्पिजहरू, पगहरू, पोमेरियनहरू, यस्तै आफ्नै फार्म छ होइन, आफूले ब्रिडिङ गराउने गरिरहेको छु।
यो यसको फार्म कहाँ छ दाइ?
मेरो यहाँ कमाने फार लाइनमा छ।
यो कुकुरहरू किन्ने रहर लाग्यो, किन्नु पऱ्यो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यो मेरो चाहिँ अब यो सङ्गम चोकमा भर्खर पेट सप खोल्ने एउटा प्लान छ होइन। यो मेला सके लगतै मैले अब त्यहाँ खोल्ने भन्ने कुरा भइरहेछ। अब यो मेलामा स्टल राखेर हेऱ्यौँ, मेरो फार्म हो खास। अब पेट सप खोलेपछि चाहिँ अब मैले चाहिँ एउटा एड दिउँला भन्ने कुरा सोचिरहेको छु।
अब अहिले मेला कस्तो लागिरहेछ तपाईँलाई?
मेला ठिकै छ, हिजो शनिबार चाहिँ अलिक भिड थियो, अहिले ठिकै छ, राम्रै छ।
हाम्रो यो कुकुर खरिद गर्नका लागि चाहिँ कति रेटदेखि कति रेट जति लाग्छ?
हाम्रो यो स्पिच, अब स्पिच 5000, 6000, 8000देखि सुरु छ होइन। कम भनेको स्पिचको रेट छ। त्यसपछि हस्की भनेको तपाईँको 40-45 हजारसम्म क्वालिटी छ मसँग। सेपर्डहरू छ 30-35 हजार क्वालिटी, पमोरियन छ 30,000 जतिको, यस्तै छ।
हस्, तपाईँको यो व्यस्त समय हुँदा पनि, आफ्नो व्यापारी समय व्यस्त समय हुँदा पनि हामीलाई समय दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद है।
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम दिलीप काफ्ले। मेरो घर चाहिँ हर्नामा हेटौँडा 18मा छ। हेटौँडा।
अनि मेला घुम्न आउनुभएको छ, आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आइरहनु भएको थियो?
लगभग लगभग मेला म 2 दिन भयो, अस्ति आएको थिएँ अनि आज आएको।
अनि कस्तो लागिरहेको छ मेला?
अब मेला भनेको रमाइलो नै हो, विशेष गरी होइन। रमाइलो त धेरै नै रमाइलो लागिरहेको छ, तर अब बेलुका राति राति पर्फर्मेन्स हुने भएर अलि टाढा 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 टाढाको मान्छेलाई चाहिँ अलिकति गाह्रो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अनि अहिले अब सीता नेपालीको कमेडियन, सीता नेपालीको कमेडी चलिरहेछ, कस्तो लागिरहेछ उहाँ कमेडी?
उहाँ जे होस् अहिले नयाँ पुस्ताको भन्दा नयाँ पुस्ताको साथसाथै उहाँ महिलामा चाहिँ अलिकति उदाउनु भएको छ स्ट्यान्डअप कमेडीबाट। जे होस् राम्रै हुनुहुन्छ, प्रगति छ।
यस 10औँ राष्ट्रिय औद्योगिक व्यापार मेलाबाट चाहिँ तपाईँले भरपुर आनन्द लिइरहनु भएको छ।
हजुर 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 हस्।
अब यो रातो समाचार हेर्नुहुने आम दर्शकहरूलाई र हेटौँडेलीवासीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ यो धन्यवाद सर्वप्रथम तपाईँको टेलिभिजनलाई। अब यो 10औँ राष्ट्रिय औद्योगिक व्यापार मेला चाहिँ हाम्रो हेटौँडामा भइरहेको छ। यो चाहिँ यस हाम्रो हेटौँडा चाहिँ एकदम केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि, बागमती प्रदेशको राजधानी भएको कारणले गर्दाखेरि एकदम राम्रो छ। यहाँ आउनुहोस्, धेरै धेरै खानेकुराहरू छ, विभिन्न स्टलहरू छ, हाते हस्तकलाका सामानहरू छ, अनि त्यहाँबाट अनि त्यो के अरे गाँजाबाट बनेको कपडाहरूको पनि स्टलहरू छ। अनि विभिन्न अब जस्तै अब गाडीहरूदेखिबाट सबै कुरो चाहिँ यहाँ स्टलमा देखाइएको छ। अब जस आउनुहोस्, घुम्नुहोस्, अब मन लागेको चिजहरू खरिद गर्न सक्नुहुन्छ। अनि साथसाथै अब कलाकारहरूको पनि बेजोड प्रस्तुति छ, राम्रो छ, आउनुहोस्, हेरौँ, रमाइलो गरौँ।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
विभिन्न ठाउँबाट आउनुभएका दर्शकहरूले चाहिँ आफ्ना गुनासाहरू, मेला रमाइलो भइरहेको कुराहरू जानकारी गर्नुभएको छ। र यो मेला साँच्चै नै हेटौँडा बागमती प्रदेशको राजधानी हेटौँडामा भइरहेको एउटा मुटु एउटा राजधानी हेटौँडामा भइरहेको मेला साँच्चै भव्यताका साथ सफल सम्पन्न हुँदै गइरहेको हामीले महसुस गर्न सक्छौँ। किनभने यहाँ भएका वस्तुहरू, यहाँ भएका हस्तकलाका स्टलहरू, स्थानीय स्रोत साधनहरूले बाट उत्पादित वस्तुहरूको स्टल, त्यसै रैथाने बालीहरूको स्टल र मकवानपुर जिल्लालाई चिनाउने विभिन्न किसिमका हस्तकलाका सामग्रीहरू समेत प्रदर्शन भइरहेको छ। यसले गर्दाखेरि रातो समाचार हेरेर बस्नुहुने आम दर्शकवृन्दहरूलाई हामी यो मेला आएर अवलोकन गरेर यहाँ सुधार गर्नुपर्ने कुराहरू समेत राख्दै मेलाबाट भरपुर आनन्द लिनु हुन अनुरोध गर्दै म रातो समाचार कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।